राजु विष्टज्यूले जुन चाहिँ एउटा प्रेस मिडियामा हामीले देख्न पाएका छौँ कि जुन चाहिँ हाउस फर अल छ त्यसमा चाहिँ जम्मा 1054को चाहिँ जुन चाहिँ उहाँले रेसियो देखाउनु भएको छ र त्यसमा चाहिँ 111वटा मात्रै कम्प्लिट भएको भन्ने देखाउनु भएको छ। एक्चुअली चाहिँ के हो भनेदेखि चाहिँ 650 जस्ट पास भएको हो, त्यसको चाहिँ केही पनि भएकै छैन। अनि त्यसपछि 300को त भर्खर सुरु हुँदैछ र अनि 300को चाहिँ हामीले 17-18को जुन चाहिँ हाउस फर अल छ त्यसको चाहिँ त्यो कुराहरू चाहिँ कस्तो भने 111 जस्तो चाहिँ त्यसको चाहिँ उयो भएको छ, हाम्रो कम्प्लिसन हुँदैछ। तर कम्प्लिसन पनि अब ग्राउन्ड रियालिटीमा चाहिँ के छ भनेदेखि मान्छेहरूले चाहिँ टोटल्ली 99% चाहिँ सकिसकेको छ, खालि ह्यान्डओभर मात्रै गर्नु सकेको छैन। र हाम्रो चाहिँ के छ भन्ने भनाइ चाहिँ अब ग्राउन्ड रियालिटी अलिकति हेरेर संसदज्यूले चाहिँ कुरा गरिदिनु भएको बेलामा चाहिँ हामी सबै नै जति पनि कालिम्पोङका पार्षद पार्षितागणहरू छौँ हामी खुसी हुनेछौँ होइन। तर अब ग्राउन्ड रियालिटी अलिकति नबुझिकन यो कुरा गर्दाखेरि चाहिँ हामी सबैजना नै अब दुःखी छौँ। हामीले कति दुःख गरेर काम गरिरहेको छौँ। एउटा घरको लागि हामी झन्डै 5 खेप 6 खेप जानुपर्छ, जुन चाहिँ बेनिफिसियरिजहरू छ छिटो गर छिटो गर भन्नु छ। तर बेनिफिसियरिजहरूकोले नै कतिवटा अब क्यारिङ छ, अब हिल एरिया भयो, यो प्लेन्स जस्तो हुँदैन, जहाँ गयो त्यहीँ नै तपाईँको सामान गिर्दैन होइन। तर हाम्रो चाहिँ के छ भने अब जुन जग्गा छ त्यो जग्गादेखि झन्डै आधी किलोमिटर 1 किलोमिटरहरू जस्तो डिस्टेन्समा चाहिँ हामीले चाहिँ सामान लगेर चाहिँ त्यो घर हामीले कम्प्लिट गर्नुपर्ने छ। र त्यो प्लेनको जस्तो अब उहाँहरूले सोचेर चाहिँ भन्नुहुन्छ कि आजको भोलि सक्छ भने त्यो चाहिँ हुँदै हुँदैन। यहाँ hill area is the different thing, किनभने हिल एरियामा धेरै नै अब्सटिकल छ। अब हिजो अस्ति अब बर्खा भयो, बर्खामा त काम गर्नै सकेन पानीले गर्दाखेरि, पानी परेकोले गर्दा। फेरि यहाँ के छ भनेदेखि मेटेरियल्सको पनि अलिकति प्रब्लम भयो। यो ग्रिन ट्रिब्युनलले गर्दाखेरि यो मेटेरियल्सहरू पनि हामीले पाउनु सकेनौँ ठिक टाइममा र यो कारणहरूले गर्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ कामहरू छ अलिकति ढिलाइ भएको मात्रै हो, बेसी पनि होइन। तर ग्राउन्ड रियालिटी हेर्नु जानु भने 300मा तपाईँको 111 हामीले ह्यान्डओभर गरिसक्यो, अब रेस्ट चाहिँ 99% चाहिँ सकिसकेको छ। र यो कुरा बुझेर चाहिँ हाम्रो संसदज्यूले चाहिँ भनिदिनु भएको भए चाहिँ हामी सबै पार्षद पार्षदगणहरू चाहिँ खुसी हुने थियौँ। तर जुन चाहिँ ग्राउन्ड रियालिटी नबुझिकन भनिदिनु भयो त्यसको लागि चाहिँ हामी चाहिँ एकदमै दुःखी छौँ। यही मेरो छ।
जसरी हाम्रो सांसद राजु विष्टज्यूले जुन चाहिँ प्रधानमन्त्री आवास योजनाको बारेमा नगरपालिकालाई पनि एउटा दोषारोपण जस्तो देखाएर यहाँ घरहरू कम्प्लिट नभएको कुराहरू गर्नुभएको रहेछ मिडिया मार्फत। म यही भन्न चाहन्छु, नगरपालिकामा हामीले धेरैवटा घर बनाइसक्यौँ। यसको रिपोर्ट हाम्रोमा युसी बुझाएर हामीले दिइरहेको छौँ र यसरी नै हामीले घरहरू बनाउँदाखेरि अघि मेरो साथी एडवर्डज्यूले जस्तो कुरा भन्नुभएको थियो, हामीलाई दुःख छ किनभने यहाँ मेटेरियल्सहरू पनि राम्रोसँग पाइँदैन, राम्रोसँग काम गर्न सकिँदैन र यसरी घर बनेको छैन भन्नु पाउँदाखेरि हामीलाई पनि अचम्म लागेर आज हामीले यो प्रेस मिडिया मार्फत उहाँलाई यो सूचना गर्न चाहन्छु कि कालिम्पोङ म्युनिसिपालिटीमा चाहिँ सायद नर्थ बेङ्गलभरि नै होला यतिको घर कहीँ पनि बनेको छैन जस्तो हामीलाई लाग्छ। र यसरी नै यो कुराहरू गर्नु भन्दाखेरि नगरपालिकालाई त हामी हेरिराखेका छौँ, हाम्रो जिम्मामा छौँ, हामी गरिरहेको छौँ, यो हाम्रो जिम्मा हो, हामीलाई चाहिँ आफ्नो जिम्मेवारी राम्रोसँग थाहा छ। र उहाँलाई हामी यही मिडिया मार्फत यही बिन्ती गर्न चाहन्छौँ कि नगरपालिकामा त हामीले गरिरहेको छौँ, तर ब्लकमा जसरी कति छ 158वटा घर जसरी बनेको छ भनेर उहाँले पेपरमा लेख्नु भएको थियो, त्यो चाहिँ कहाँ बनेको छ र को बेनिफिसियरी, हामीलाई त्यो लिस्ट चाहिँ पठाइदियो भने राम्रो हुन्थ्यो र हामी त्यो घरहरू पनि हेर्नु चाहन्छौँ। नगरपालिकामा तपाईँहरूले हेर्नु चाहन्छ भने हामीले डेली घरहरू ओपनिङ गरिरहेको छौँ, देखिरहेको छौँ मिडिया मार्फत, पब्लिकले पनि देखिरहेको छ धेरैवटा घरहरू बनेको र ब्लकमा चाहिँ बनेको छैन। बरु हामी यो as a councillor, as a हामी सोसियल वर्कर हाम्रो एउटा रेस्पोन्सिबिलिटी भएको कारणले गर्दाखेरि ब्लकमा पनि त्यस्तो घरहरू बनियोस् भनेर हामी चाहन्छौँ। र सांसदज्यूले चाहिँ यो जुन चाहिँ ब्लकमा घरहरू बनिनेछ त्योपट्टि अलिक पहल गरिदियो भने राम्रो हुन्थ्यो। साथसाथमा हामीले जुन चाहिँ यो घरहरू बनिरहेको छौँ, फन्डको पनि हाम्रोमा अलिकति कमी धेरै नै छ, अलिकति भन्दा पनि धेरै कमी नै छ र त्यसले गर्दाखेरि उहाँले बरु यो फन्डको बारेमा पनि अलिक बोलिदियो भने राम्रो हुन्छ जस्तो हामीलाई लाग्छ।
के हो भने नगरपालिका चाहिँ एउटा दोषारोपणको शिकार छ, आज होइन पहिलादेखि नै हो। यो चाहिँ एउटा बिमारी छ यहाँनिर, म त बिमारी नै भन्नु म चाहिँ मुख्य लाग्छ। र हाम्रो संसद महोदय श्रीमान राजु विष्टज्यूले पनि एउटा पेपरमा, बङ्गला पेपरमा पनि निकाल्नु भएको रहेछ, यताको दैनिक पेपरमा पनि देखिए, अनि फेसबुकमा पनि, फेसबुकमा लेख्नेहरूले त्यो कुरालाई बढी चढाइ गरेर लेख्नु भएको रहेछ र त्यसमा हामीलाई अलिकति आपत्ति छ।
किनभनेदेखि हेर्नुहोस्, अब उहाँ एउटा संसद भएपछि उहाँले आफ्नो जिम्मेवारी उहाँले गर्दैछ भने हामी पनि नगरपालिकामा बसे हामीले हाम्रो नगरपालिकाको रेस्पोन्सिबिलिटी लिएर सबै काम हामीले गरिरहेको छौँ। अनि हामी चाहिँ प्रश्न पारेर हामीले चाहिँ देखाउने च्यानल मार्फत हुन्छ कि पेपरबाट हुन्छ कि सबैलाई हामीले पब्लिस गरिरहेको छौँ। अनि हाम्रो आफ्नो नगरपालिकाको फेसबुकमा पनि हामीले दिनहुँ अपलोड गरेर हामीले के गर्दैछौँ त्यो देखाइरहेको छौँ। तर दुःखको कुरा के हुन्छ भने उहाँले राजु विष्टज्यूले एउटा दार्जिलिङमा आएर फेरि यसरी एउटा यो एउटा अर्कै माहौल भइरहेको बेलामा हाउस फर अलको घर जुन चाहिँ छ प्राइम मिनिस्टर आवास योजना भन्ने कुरा, जसलाई चाहिँ बङ्गालमा हामीले हाउस फर अल भनेर एउटा यसको नाम दिएको छ, र त्यो अनुरूप त्यसमा के छ भनेदेखि तथ्य ठिक बताउनु पर्यो नि। उहाँले भन्नु सक्छ भनेदेखि चाहिँ उहाँको सेन्ट्रलको सेयर चाहिँ कति छ त्यो बताइदियोस् न बरु। सेन्ट्रलको सेयर चाहिँ 1.5 लाख हो, स्टेटको सेयर चाहिँ 2,66,000 हो, बेनिफिसियरीको 25,000 हो, यो खालकेहरू बताइदियोस् न, मुख्य तथ्यहरू बताइदियोस्। अनि बेनिफिसियरीले यो कन्ट्रिब्युसनहरू पायो पाएन त्यो कुरामा चाहिँ जायजा लिएको चाहिँ राम्रो हो। अतनपत्तमा उहाँले उसको फिगरै ठिक छैन। हेर्नुहोस्, 1254वटा घर कालिम्पोङ डिस्ट्रिक्टमा एलटमेन्ट भयो नगरपालिकामा भन्छ, 1254 त होइन हजुर, 4टा त उहाँले आफ्नैबाट थपेको हो क्या हो। इन्टरनेटबाट, फेसबुकबाट, त्यो अनलाइनबाट रिपोर्ट निकालेको त जसले पनि बोल्नु सक्छ। हेर्नुहोस्, आज एन्ड्रोइडको जमाना छ, फोनबाट जसले पनि निकाल्नु सक्छ यो साइटबाट कति के हुँदैछ भनेर। तर त्यो पनि उहाँ चुकिरहनु भएको छ, फिगर पनि करेक्ट छैन। हेर्नुहोस्, 1254 हुन्छ, 1250 हो। त्यो के हो भने 17-18मा 300, 18-19मा 300 अनि 19-20मा चाहिँ 650वटा हो। 1250वटा हामीले एलटमेन्ट पाउँदैछौँ, उहाँले 1254 भन्नुहुँदैछ। फेरि भन्नुहुँदैछ उहाँले नगरपालिकाले एउटा पार्टीबाजी र राजनीति गरेको र मान्छेलाई डिप्राइभ गरिरहेको छ, यो घरहरू दिनुमा अलिकति सङ्कोच राखेको छ, मान्छेले काखा पाखा गरेको जस्तो हामीलाई भान भएको छ भनेर उहाँले एउटा डाउट खालके एउटा मन्तव्य त्यसमा पोख्नु भएको छ। त यहाँनिर जति पनि कालिम्पोङमा हामीले यत्रो कन्फरेन्स गरेर मान्छेलाई बुझाउने, जो पनि पार्टीको होस्, जोसुकै पनि पार्टीको हेर्नुहोस्, हामीले त्यस्तो गर्ने भए त एउटै पार्टीलाई मात्रै गर्ने थियो नि त। यहाँ अन्य अन्य पार्टी जसलाई पनि कसैलाई काखा पाखा नगरिकन नगरपालिकाले काम गर्दाखेरि पनि यस्तो एउटा पार्टीबाजीको राजनीति उहाँले नगरिदियोस्। उहाँहरूको आफ्नो जुन चाहिँ रेस्पोन्सिबिलिटी त्यसमा गरौँ न। उहाँले एउटा पर्मानेन्ट सेटलमेन्टको कुरा गर्नुहुन्छ, त्योपट्टि लागौँ न बरु, त्यसको निम्ति चाहिँ के गरिदिनु भएको छ र के भयो त्यो तथ्य बताइदियोस् न पब्लिकलाई। एउटा घर हामी दिँदैछौँ, त्यो घर पनि हामीले एकदम क्लियर देखाउँदाखेरि पनि उहाँले यहाँनिर अलिकति हस्तक्षेप गरे जस्तो हामीलाई भान भएको छ। हेर्नुहोस्, र यसमा हामी दुखी छौँ। नगरपालिकाको रेकर्डमा 17-18मा 300वटा घर भएको हो भनेदेखि 275वटा चाहिँ 275 चाहिँ जियो ट्यागिङ भएको छ। हेर्नुहोस्, नन स्टार्टिङ जियो ट्यागिङ 275वटा भएको छ। त्यसमा तपाईँको 43वटा घर चाहिँ रिजेक्ट भएको छ। त्यो के हो भन्दाखेरि कसैले नबनाउने, कसैले जियो ट्यागिङ गर्दाखेरि जियो ट्याग नभएको, कसैको आधार अपडेट नभएको, कसैले बनाउने इच्छा नगरेको बादमा गएर कसैको एरिया नपुगेको हो, त्यो सब डिस्प्युट गर्दाखेरि चाहिँ 43वटा चाहिँ रिजेक्ट भएको छ। हेर्नुहोस्, र त्यसले गर्दाखेरि 43वटा रिजेक्ट भएपछि त्यसको बादमा अझै हाम्रोमा एक दुईवटा चाहिँ अहिले नन स्टार्टिङ मात्रै गरेको छ, फाउन्डेसन गरेको छैन, लिन्टेल गरेको छैन, डोप खनेको छैन, त्यसले गर्दा त्यसलाई जियो ट्यागमा हामीले देखाएको छैनौँ। तर 275वटा त हाम्रो जियो ट्याग 17-18मा भइसकेको छ। र यसमा उहाँले पनि भन्दैछन् 111वटा मात्रै कम्प्लिट भयो, अरू चाहिँ खै एप्लिकेसन पनि पेन्डिङ छ, भएको छैन भन्छ। एप्लिकेसन पेन्डिङ भएको भए त एप्लाई गरेकोले गर्दा त 1250वटा पायो, एज पर the DPR 1250 भएको छ। उहाँले चाहिँ एप्लिकेसन पनि पेन्डिङ भन्नुहुन्छ, मैले बुझ्नु सकिनँ यसमा है। र यसमा 111 भन्दैछ, तर हाम्रोमा चाहिँ 120वटा चाहिँ हाम्रो पोर्टलमा देखाउँदैछ। हेर्नुहोस्, अनि यहाँ पनि फिगरको भुल भ्रान्ति छ। हेर्नुहोस्, 120वटा हाम्रोमा देखाउँदैछ, अनि रुफ लेभल 98वटा भएको छ, जसको चाहिँ स्ल्याब हानिसकेको छ र फिनिसिङ मोडमा छ, हुनु आँटेको छ, त्यो चाहिँ 98वटा छ। त्यसको बादमा लिन्टल लेभल जुन चाहिँ हुन्छ पिलरहरू, त्यो 10वटा छ र 10वटा फाउन्डेसन गरिरहेको छ। अनि यो चाहिँ मुख्य तथ्यहरू हो। हेर्नुहोस्, तर अब यहाँ अतरपत्तमा आएर यो प्रकारको एउटा हिसाब देखाउँदा चाहिँ हामी पनि अन्यलता पर्छ। अरे हाम्रो ना इन्जिनियरिङ सेक्सनले या त जियो ट्यागिङ गर्दा या त अपलोड गर्दाखेरि हाम्रो पो भुलचुक हुँदैछ क्या भन्ने जस्तो हामीले, तर हामीले यहाँ हुबहु तपाईँहरूले पनि यो साइटमा गएर हेर्दाखेरि कालिम्पोङ नगरपालिकाको 17-18मा कतिवटा घरको के के अवस्था छ त्यो प्रश्न देख्नु सक्छ। हेर्नुहोस्, जो कोहीले पनि देख्नु सक्छ।
तर यसमा पनि उहाँले एउटा राजनीतिकरण जस्तो एउटा देखाउनु हुँदैछ, यो चाहिँ एउटा हामीलाई अहिले ठिक लागेन। उहाँको स्तर ठुलो स्तर हो, उहाँले एउटा ठुलो विचार गरेर ठुलो काम गरिदियोस् न, हामी पहाडी भेगको लागि गोर्खेहरूको निम्ति एउटा राम्रो काम गरिदियोस्। तर यो एउटा घर हामी जुन चाहिँ दिँदैछौँ त्यो दायित्व हामीले निर्वाह गरिरहेको छौँ। र हामीले चाहिँ एउटा धाक सरले भन्न सक्छौँ, North Bengal, within the North बेङ्गलमा चाहिँ कालेबुङ नगरपालिकाले जस्तो एउटा गुणस्तरीय घर बनाएको छ त्यतिको चाहिँ सायदै कहीँ पनि छ जस्तो मलाई लाग्दैन पनि। र तपाईँहरूले एक एकवटा घर पनि तपाईँहरूले यहाँ आएर थर्ड पार्टी फोर्थ पार्टी ल्याएर पनि तपाईँहरूले चेक गर्नुहोस्, यदि त्यहाँ केही खोट भेट्यो भने हामीलाई त्यति बेला उभ्याउनुहोस्, त्यति बेला हामी भन्छौँ। तर यसरी हामीलाई यो प्रकारको दोषारोपणको शिकार गरेर चाहिँ राम्रो हुँदैन। हेर्नुहोस्, 1254 हुनुहुन्छ, 1250 मात्रै हो, 17-18मा 300 हो, 18-19मा 300वटा हो, जसको चाहिँ घर भर्खर स्टार्ट भयो। 18-19मा तपाईँको के हुँदैछ भने जियो ट्यागिङ तपाईँको भएको नन स्टार्ट चाहिँ 216वटा हो। 200वटा जियो ट्यागिङमा चाहिँ तपाईँको फाउन्डेसन चाहिँ अहिले 134वटा छ, फाउन्डेसन स्ट्याटसमा छ। त्यसको बादमा लिन्टेल 61वटा भइसकेको छ र तपाईँको जुन चाहिँ डोप खनेको छ फाउन्डेसन, नयाँ फाउन्डेसनको, त्यसले 9वटा गरेको छ। त्यसले गर्दाखेरि अन साइट हाम्रो हेर्नु भयो भने 134वटा चाहिँ तपाईँको यो 18-19मा पनि काम धमाधम भइरहेको छ। र जसले अब हामीलाई यसरी भन्नु हुँदैछ 650वटा अझै आयो 1250मा, 650को एउटा कथा भनिदिन्छु। 17-18मा हाम्रो 120वटा घर कम्प्लिट देखाउँदैछ, 275वटा हाम्रो एट्याचमेन्ट हो, त्यसको वृत्तान्त मैले बताइदिएँ। 18-19को मैले वृत्तान्त बताइदिएँ। 19-20को 650वटामा चाहिँ हाम्रो पक्षबाट, नगरपालिकाको पक्षबाट डिपिआर सबमिट गरेपछि हामीलाई एप्रुभल आयो। एप्रुभल आएपछि हामीले जनताको हितको निम्ति उहाँहरूको एकाउन्टहरू खोलेर उहाँको डाटा एन्ट्री काम गर्ने काम हामीले गरिसक्यौँ, नगरपालिकाको तर्फबाट यो सबै गरिसक्यौँ। तर गभर्मेन्टले चाहिँ यसलाई एट्याच गरेको छैन। जबसम्म एट्याचमेन्ट हुँदैन बेनिफिसियरी आइडी आउँदैन। त बेनिफिसियरी आइडी आएन भने जियो ट्यागिङ हुँदैन र नन स्टार्टिङ जियो ट्यागिङ नगरिकन घर कसरी बनिने? यदि त्यसै हुन्छ भनेदेखि त उहाँले बताइदियोस्, तर यसको प्रक्रिया छ र हामीले डिपिआर बुझाएको, एप्रुभल आएको, डाटा एन्ट्री गरिसक्यो बेनिफिसियरीको 300 जनाको, तर हामीलाई एट्याचमेन्ट भएको छैन जियो पोर्टलमा। उहाँहरूले गभर्मेन्टको साइडमा पोर्टल खोलेर हेरोस्, हाम्रो एट्याचमेन्ट भएकै छैन। गभर्मेन्टले जबसम्म एट्याच गर्दैन तबसम्म त्यो एप्रुभ हुँदैन र एट्याच भएपछि त्यसको 72 घन्टा बादमा त्यसको बेनिफिसियरी आइडी आउँछ इन्डिभिजुअल, र बेनिफिसियरी आइडी आएपछि त्यसको हिसाबलाई लिएर जियो ट्यागिङ गरिन्छ, त्यसको बादमा त घर बनिन्छ। तर उहाँले त हामीलाई अब 1250वटा घर दिएको, 54वटा घर दिएको, तर अहिलेसम्म उहाँहरू एकदम राम्रोसँगले गरेको छैन, पार्टीबाजी र मान्छेलाई छुट्याउने काम गरिरहेको छ भन्ने एउटा असन्तुष्टि उहाँले जारी गरेको छ। तर हामी उहाँलाई रिक्वेस्ट गर्छौँ, बरु 18-19 को लागि पैसा हाम्रोमा चेक गर्दा हुन्छ, हामीले युसी पठाएको छौँ, डाइरेक्टली ब्याङ्कमा आउँछ, बेनिफिसियरीको घरमा सिधै पैसा पस्छ ब्याङ्क एकाउन्टमा। र त्यसले गर्दाखेरि हाम्रोमा बरु जुन फन्डको सर्टेज छ, 17-18 को अस्ति भर्खर 71 लाख रुपियाँ छोडिदिनु भयो, तर 18-19 को 1 करोड 4 लाखदेखि उता पैसा छोडेको छैन र 19-20 को त एट्याचै भएको छ नि, झन् पैसाको त कुरै नगर्दा पनि हुन्छ। र यो कुरामा चाहिँ बरु पहल गर्दै हुन्छ, अलिकति उत्तम हुन्थ्यो जस्तो मलाई लाग्छ। र त्यसको बादमा एउटा अझै एउटा अचम्मको कुरा के लागेको छ भने हेर्नुहोस्, विष्टज्यूले बरु यो कुरामा अलिकति जायजा लिइदियो भने एकदमै हामी उहाँलाई प्रति धन्यवादी हुन्छौँ। किनभनेदेखि हाम्रो जुन चाहिँ ग्रामीण क्षेत्रको छ, अर्बन एरिया हामीले हेरेको छौँ, रुरल एरियामा ग्रामीण एरियामा धेरै मान्छेहरूको जनगुनासो छ। नगरपालिकाले बनाएको जस्तो घर हामीले पाउँदैनौँ सर भनेर आउनेहरूको धेरै छ, यहाँ ताँत छ। तर अहिलेसम्म हामीले भन्यौँ यो ग्रामीणको हाम्रोमा होइन, नगरपालिका क्षेत्रमा मात्रै हामी गर्नु सक्छौँ भन्दाखेरि आज म छक्कै पर्छु जो विष्टज्यूले देखाउनु भएको त्यो जुन चाहिँ एउटा आएको छ, फेसबुकमा आएको छ, 158वटा कालिम्पोङ डिस्ट्रिक्टमा ग्रामीण क्षेत्रमा घर स्याङ्सन भएको थियो अनि 158वटा कम्प्लिटेड भन्छ। कृपया त्यो घर चाहिँ हामीलाई बताइदियोस्, बरु सक्छ भने त्यो 158वटा घर चाहिँ को को मान्छे हो र कहाँ कहाँ बनिएको छ त्यो बताइदियो भने हामीलाई पनि सन्तुष्टि हुन्थ्यो। हाम्रो कालिम्पोङ नगरपालिकाभित्र बनेको घरको एक एकवटा चाहिन्छ भने त्यो हाम्रो फेसबुकमा हेर्दा हुन्छ, त्यहाँ वृत्तान्त देखाएको छ। त्यसको बादमा नि हेर्नुहुन्छ भने जियो पोर्टलमा उहाँले जान्नु नै हुन्छ, त्यहाँ हेऱ्यो भने त्यसमा सम्पूर्ण विवरण हामीले पाइहाल्नुहुन्छ। तर ग्रामीण क्षेत्रमा कहाँ पायो त्यो हामीले कहीँ कालिम्पोङमा देख्नु पाएको छैनौँ। र 158वटा को कसको घर चाहिँ बन्यो हाम्रो गरिब मान्छेहरूको, उहाँहरूको चाहिँ बरु डिटेल्स हामीलाई बताइदिनु। त्यो उहाँले भ्याउनु भएन भने पनि हामी गएर फिजिकली त्यो जायजा लिएर बरु उहाँलाई पनि हामीले पक्का भएको हो कि त्यो रिपोर्ट हामीलाई उहाँलाई सुम्पिनेछौँ। र यति भन्दै उहाँले हामी welcome गर्छौँ। उहाँले जुन प्रकारले कालिम्पोङ दार्जिलिङ डिस्ट्रिक्टको निम्ति उहाँले के गर्नुहुन्छ भनेदेखि हामी उहाँलाई सधैँ स्वागत गर्छौँ। तर उहाँले जति हामीलाई कुनै पनि क्वेरिज छ भने उहाँले सिधै सम्पर्क गरेर क्वेरिज लिँदा केही पनि हामीलाई आपत्ति छैन। र उहाँले पनि राम्रो भलो चाहनुहुन्छ भनेदेखि हाम्रो दार्जिलिङ डिस्ट्रिक्टको निम्ति धेरै धेरै जुन चाहिँ फन्डिङहरू यहाँ चोक भएर बसिरहेको छ, धेरैवटा हाम्रो स्किम्सहरू पाइपलाइनमा बसेर अड्किएको छ, त्यो कुरामा उहाँले पहल गर्दै हुनुहुन्छ, हामी धेरै धेरै धन्यवादी हौँ। धन्यवाद।